नमस्कार, अन्यहासेयो। म चाहिँ आज पनि तपाईहरुलाई नयाँ क्लास लिएर उपस्थित भइसकेको छु। कोरियन व्याकरणको आज हाम्रो तेस्रो दिन। आजको पढ्नुपर्ने ग्रामर चाहिँ खासमा हिजोको सँगै मिसाएर पढाउनु पर्ने हो, तर त्यसमा चाहिँ एकदम त्यो भिडियो लामो हुने भएर मैले तपाईहरुलाई एउटामा मिसाएर पढाइनँ। त्यो दुईटा आज पढाउने र हिजोको लगभग अर्थ उही नै लाग्छ, सेम नै लाग्छ। यसको चाहिँ प्लस एउटा लाग्छ उसको र यसको चाहिँ एउटै लाग्छ हैन। त्यसलाई चाहिँ सेन्टेन्समा एकचोटि बुझाएर यो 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 भनेर बुझाएको भए चाहिँ सजिलो हुन्थ्यो, तर केही छैन। आज यसमा म त्यसलाई हिजोको यो पनि यही उच्चारण हुन्छ र उच्चारण गर्दाखेरि ठाउँ अनुसार कसरी चेन्ज हुन्छ, आजको चाहिँ कसरी चेन्ज हुन्छ त्यो चाहिँ चेन्ज हुँदैन हिजोको चाहिँ है त। म तपाईँहरूलाई त्यो विषयमा रहेर आज पढाउँछु। हिजो हामीले के पढेको थियौँ भन्दाखेरि नाउन प्लस उन्नुन पढेको थियौँ हामीले। यो भनेको चाहिँ चाहिँ थियो हैन त। उन्नुनले चाहिँ के गर्छ त भन्दा सेन्टेन्समा भएको सब्जेक्टलाई जोड गरेर भन्छ। जस्तो छनुन हाक्सेङ입니다। यो सब्जेक्ट हो, छ भनेको सब्जेक्ट हो नि त हैन त। त्यही भएर अब यसले चाहिँ जोड गरेर भन्यो। जोड गर्नलाई के जोड्यो हामीले? नुन जोड्यौँ। तल फाचिम भयो भने उन, फाचिम नभयो भने नुन। यसरी चाहिँ हामीले हिजो पढेको थियौँ। म चाहिँ विद्यार्थी हो भन्दाखेरि यसरी हामीले सब्जेक्टलाई जोड गरेर भन्दाखेरि उन नुन प्रयोग गरेका थियौँ। अब आज हामी यसमा प्लस के पढ्छौँ त भन्दा त्यसमै रहेर त्यसको अर्थ चाहिँ पनि लाग्छ र ले पनि लाग्छ है त। अर्को छ नाउन प्लस इ र गा। यो पनि चाहिँ पनि हो र प्लस चाहिँ ले पनि हो है त। अब यो चाहिँ र ले चाहिँ कसरी पढ्ने त भन्दा कुन चाहिँ लाउने त, नेपालीमा चाहिँ लाउने कि ले लाउने त, त्यो चाहिँ त्यसरी हुँदैन है त। कुनै पनि सेन्टेन्स तपाईँहरूले पढ्दाखेरि त्यसमा ले उच्चारण गर्दाखेरि त्यो सेन्टेन्स राम्रो बन्छ भने, त्यो सेन्टेन्समा ले जस्तो लाग्छ भने ले भनेर पढ्नु पर्यो। होइन त्यो सब सेन्टेन्समा चाहिँ सब्जेक्टलाई चाहिँ जस्तो गर्नु पर्यो भने चाहिँ चाहिँ लगाएर पढ्नु पर्यो। जस्तो जुनले चाहिँ सेन्टेन्स राम्रो बन्छ, कम्प्लिट हुन्छ, त्यो लगाएर हामीले उच्चारण गर्नु पर्यो है त। यो हाम्रो कोरियन सेन्टेन्समा सब्जेक्टमा चाहिँ यो उन्नुन र इगा यो चारवटा मध्ये एउटा न एउटा चाहिँ लगाएर अनिवार्य आएको हुन्छ है त। सब्जेक्टमा उन रुन र इगा चाहिँ अनिवार्य लागेको हुन्छ। अब आज हामी यो इ र गा पढौँ। उन्नुन चाहिँ हामीले हिजो पढिसक्यौँ, जसमा चाहिँ मैले तपाईँहरूलाई आज देखाएँ। जस्तो छनुन हाक्सेङ입니다, नुनको चाहिँ अर्थ के भयो? चाहिँ भयो। अब यसमा ले चाहिँ अब मैले विद्यार्थी हुँ भन्न त मिल्दैन नि त होइन त। जस्तो अब यसैमा म कुनै अर्को ग्रामरहरू अर्को सेन्टेन्स बनाएर तपाईँहरूलाई बुझाउने कोसिस गर्छु है त। यो हिजोकोलाई बिर्सिदिउँ, आज नयाँ पढौँ है त। बिर्स्यौँ भन्दा पनि हिजोकोलाई पनि सम्झ्यौँ, अर्थ त लगभग उस्तै छ, तैपनि म तपाईँहरूलाई नयाँ अब केही बनाएर सेन्टेन्स बनाएर देखाउँछु है त। सेन्टेन्स बनाएर र लगाएर पनि है त। सब्जेक्टमा हाम्रो के थियो त आज? नाउन प्लस इ गा। नाउन प्लस इ गा, यसमा हाम्रो के छ? ले चाहिँ। नेपालीमा चाहिँ लिएर चाहिँ हुन्छ है त। अब यसमा चाहिँ यो हाम्रो नर्मल्ली बोलीचाली भाषामा जस्तो मलाई भयो, साथीलाई भयो, उसलाई भयो, तिनीहरूलाई चाहिँ इ र गाले प्रयोग गर्न मिल्छ है। अब तर हामीले एकदम नोफिमाल प्रयोग गर्दा चाहिँ, छन्देतमाल प्रयोग गर्दा चाहिँ ठुलो मान्छेहरूलाई, जस्तो हामीले टिचरलाई प्रयोग गर्नु पर्यो, हामीले हाम्रो बुवालाई प्रयोग गर्नु पर्यो, मम्मीलाई प्रयोग गर्नु पर्यो, अथवा हाम्रो हजुरबा हजुरआमाहरूलाई प्रयोग गर्नु पर्यो भने चाहिँ इगा लाउन अलि मिल्दैन है। यो चाहिँ अलि त्यो भनौँ ठिक्क खालको लेभल हो, एकदम हाई लेभल। अब हाम्रो टिचरहरूलाई, हाम्रो बुवाहरूलाई, हाम्रो हजुरबा हजुरआमाहरूलाई, मम्मीहरूलाई यसले लाउन मिल्दैन है त। अब मम्मी कोरियामा चाहिँ मम्मी बुवाहरूलाई चाहिँ इगा त लगाउँछ, मम्मी बुवालाई त इस खास हेस नेस यो सबै यिनीहरूले बोल्छ कोरियनहरूले। तर खासमा अब नर्मली हामी त नेपालमा चाहिँ बोल्दैनौँ नि त, हाम्रो त पोलाइट नै छ, बुवा मम्मीलाई त हामी तपाईँ नै भन्छौँ। यहाँ चाहिँ अब त्यस्तै कोही परिवारहरूमा चाहिँ त्यस्तो पनि हुन्छ, खास हेस नेस आउजी खाबाङ साजो बुवा मलाई झोला किनिदिए, यस्तो यस्तो पनि हुन्छ हैन। अब यसमा चाहिँ हामीले हजुरबा हजुरआमाहरूलाई चाहिँ के प्रयोग गर्ने त यसको सट्टामा के प्रयोग गर्ने त भन्दा जस्तो नाउँ लियौँ हामी कुनै, यो के हो त भन्दा छिङ्गु। छिङ्गु भनेको साथी, छिङ्गु भनेको साथी है त। अब जस्तो साथीले सन्मुल उपहार किनिदियो, घडी किनिदियो भनौँ न, नभए उपहार ल किनिदियो, साथीले उपहार किनिदियो। अब यसमा के लायो? ले लायो होइन त। मैले नेपालीमा अब यसलाई ले लगाएँ। अब यो सेन्टेन्स अनुसार है त, सब्जेक्टमा इगा उन्नुन यो दुईटा चारमध्ये एउटा लागेर आउँछ भने यसमा मैले अब ले लगाएँ है त, नेपालीमा ले लगाएँ। अब जस्तो यसलाई कोरियनमा लेख्नु पर्यो, छिङ्गु भनेको साथी। अब साथी ले लाउनलाई के लाउनु पर्छ हाम्रो तलपट्टि यसमा फाच्छिम छैन। अब मेन पहिला बुझौँ ल, यसमा फाच्छिम आउँदा यो दुईटा छ कुन लाउने भन्ने कुरो हुन्छ है त। जहिले पनि कोरियन हाम्रो शब्द थानामा चाहिँ के हुन्छ त भन्दा एउटामा फाच्छिम हुन्छ, अर्कोमा फाच्छिम हुँदैन होइन त। यस्तो हुन्छ नि, फाच्छिम हुने नहुने। मैले भनेको थिएँ तपाईँहरूलाई कोरियामा चाहिँ यो गोलो भयो भने करेक्ट हो, ठिक हो, राम्रो हो भन्ने बुझाउँछ, इन्टु भनेको नराम्रो, इन्टु मिलेको छैन भन्ने जनाउँछ। अब फाच्छिम छ भनेर बुझायो यसमा। अब फाच्छिम हुँदाखेरि चाहिँ के लाउनु पर्छ भन्दा इ, फाच्छिम नहुँदा के लाउनु पर्यो? गा। यो दुईटाको लगाउने तरिका है त, इ र गा लगाउने तरिका जुन लगाए पनि अर्थ यही हो, ले र चाहिँ। अब यसमा हेरौँ हाम्रो फाच्छिम छैन, यसमा सब्जेक्ट के हो? साथी हो है हाम्रो। यो साथी चाहिँ हाम्रो के हो? सब्जेक्ट हो। यसले जहिले पनि केलाई जोड गर्छ भने चाहिँ मैले सब्जेक्टलाई जोड गर्छ, त्यही भएर छिङ्गु। अब यसमा गा लाउनु पर्यो, साथी, साथीले। अब उच्चारण गर्दा के भयो? साथीले भयो। अब उपहारलाई के भन्छ? सन्मुल। छिङ्गुगा सन्मुल, छिङ्गुगा सन्मुल, साथीले उपहार, उपहार भयो। अब हामीले छिङ्गुगा सन्मुल सासयो भनौँ भने यसमा हाम्रो अलिकति त्यो छिङ्गुले उपहार किनिदियो नेपालीमा चाहिँ ठिक छ, तर कोरियनमा भन्दा चाहिँ साथीको पछाडिपट्टि केही लाउनु पऱ्यो कि। अब यत्तिकै यो सन्मुल मात्र राख्नु भएन, उपहार मात्रै। जस्तो यसलाई लगाउनु पनि त खासमा उल्टो रुल हो होइन। अब उल्टो रुल लाउँदाखेरि तपाईँहरूले अब यो पढ्नु भएको छैन, फेरि के लायो के लायो भन्नुहुन्छ। अहिले अब तपाईँहरूले आज यो इरगा पढ्न लाग्नु भएको भएर चाहिँ इरगा मात्रै बुझ्नुहोस्, पछाडिको शब्द चाहिँ म आफ्नो हिसाबले लेख्छु, तपाईँहरूलाई म त्यसलाई नेपालीमा बताइदिन्छु भने है त। छिङ्गुगा सन्मुल साजस, छिङ्गुगा सन्मुल साजसय, साथीले उपहार किनिदियो। यो किन यसमा चाहिँ यो उल लगाएको भन्ने कुरा चाहिँ तपाईँहरूले अर्को क्लासमा गएपछि बुझ्नुहुन्छ है त। अहिले मैले तपाईँहरूलाई यतातिर लाइन, अहिले चाहिँ मैले तपाईँहरूलाई जस्ट यो ले यो मात्रै बुझाउन खोजेँ है त। अब यसमा मैले तपाईँहरूलाई साथीले उपहार किनिदियो, यो त हाम्रो नर्मल हाम्रो बोलीचाली भाषा भयो। अब यो साथीको ठाउँमा त्यसो भने हाम्रो हजुरआमा राखौँ न ल है त। हजुरआमाले उपहार किनिदिनु भयो, हजुरआमाले उपहार किनिदिनु भयो। अब अहिले मैले भनेको थिएँ तपाईँहरूलाई यो चाहिँ हाम्रो नर्मल हो। अब एकदम पोलाइट राम्रो नोफिमाल भन्नु पऱ्यो भने यी र गाले हुँदैन, त्यसको सट्टा हामीले अर्को लगाउनुपर्छ कुनै शब्द भनेको थिएँ। अब त्यसमा के हुन्छ त? यी र गाको सट्टामा के लाउनु त नोफिमालमा?
नोफिम चाहिँ के छ, नोफिम चाहिँ के छ भन्ने शब्द लगाउने। अब हाम्रो हजुरआमाले के भन्छ? हालमनी, हालमनी भयो। आजको अलिकति शब्द लेखौँ ल। औ छिङ्गु साथी सादा किन्नु, यो चाहिँ भिएसटी हो है, किन्नु। सन्मुल उपहार, हालमनी हजुरआमा, यति नै छ है त। ल मैले तपाईहरुलाई यो चाहिँ नर्मल भयो। अब यो नोफिममा चाहिँ के छ भनेर लगाउनु पर्यो भनेर अहिले भर्खर भने। अब यो के छले पनि हाम्रो ले नै जनाउँछ है त। के छले नै ले नै जनाउँछ, चाहिँ नै जनाउँछ। जस्ट यी र गाएको ठाउँमा चाहिँ ठुलो मान्छेहरूलाई प्रयोग गर्दा चाहिँ के छ मात्रै लगाउने है त। अब हालमनी के छ, हजुरआमाले एउटै हो, ले नै हो, केही फरक छैन है। यसमा गा लायो, यसमा के लायो, के छ लायो, यो चाहिँ जस्ट नोफिमाल मात्रै हो। हजुर हालमनी के छ, सन्मुरुल। अब साजसय किनिदियो। अब यसमा किनिदिएको ठाउँमा हाम्रो के छ, किनिदिनु भयो भन्ने छ नि त, होइन त? एकदम नोफिमाल छ। अब नोफिमाललाई पनि अलि पोलाइट हाम्रो राम्रोसँग भन्नु पर्यो भन्दा अब के हुन्छ त? साजु स्यसय, के भन्नु पर्यो त भन्दा साजु ससय। छुसिदा हो यो चाहिँ छुदा मात्रै हो। छुसिदा भनेको चाहिँ पोलाइट हो, राम्रो, एकदम नोफिमाल हो। यो चाहिँ छुदा हो है त। यसको चाहिँ छुसिदा है त, फरक छ। अब यो छिसा, छुसिदा र छुदामा पोलाइट र यो हाम्रो इन्फर्मल भन्ने कुरा हो। अब यसमा मैले अगाडिपट्टि यो एकदम नोफिमाल प्रयोग गर्दा यी र गाएको ठाउँमा के छ लाग्छ भनेर तपाईँहरूलाई बुझाएँ है त। हजुरआमाले उपहार किनिदिनु भयो, साजु स्यासयो, साजु स्यासयो भन्यो भने अब हाम्रो के हुने भयो त? उपहार किनेर दिनुभयो भन्ने भयो। अब यसमा त हामीले फाचिमा आउँदाखेरि यी लाउने, फाचिम नआउँदाखेरि गा लाउने भनेर पढ्यौँ। त्यसो भए नोफिमालको पनि के त्यस्तै छ त? फाचिमा आउने नआउने भन्ने छ त? दुईवटा शब्द छ त? छैन। यसमा चाहिँ अब तपाईँहरूको फाचिमा आओस् नआओस् जे आउँदा पनि हाम्रो के छ नै लगाउने, त्यसमा चाहिँ कुनै पनि डाउट छैन है त। तपाईँहरूले अब त्यति बुझ्दाखेरि हुन्छ। जस्तो अब यसमा म अर्को एउटा शब्द थपिदिन्छु आज। सन्सेङनिम भनेको टिचर, टिचर शिक्षक है त। अब यसमा हामी यसकै कुरा गरौँ, नोफिमाल कसरी के लाउने भने फाचिम हाल मनी, यसमा फाचिम छ छैन है त। हजुरआमालाई के छ लाग्यो, हजुरआमाले के छ है त। अब एउटा अर्को लेखौँ सन सिङ निम, यसमा के छ? फाचिम छ। फाचिम छ भनेपछि त्यसमा पनि के छ नै लाग्यो है त। सन्सेङनिम के छ? टिचरले, शिक्षकले, शिक्षक चाहिँ, हजुरआमाले, हजुरआमा चाहिँ। अब यसमा ले त हामीले पढ्यौँ, हजुरआमाले उपहार किनिदिनु भयो ले पढ्यौँ, साथीले उपहार किनिदियो यो पनि पढ्यौँ। त्यसै चाहिँ चाहिँ कसरी प्रयोग गर्ने त? चाहिँ पनि एउटा लगाएर हेरौँ न त कुनै है त। चाहिँ भन्ने नेपालीमा कस्तो हुन्छ त्यो पनि पढौँ है त। जस्तो छिङ्गुगा फाबुल मगयो, छिङ्गुगा फाबुल मगयो, साथीले भात खान्छ।
अब यो लेको ठाउँमा चाहिँ लाउनु पनि मिल्यो नि हैन, साथी चाहिँ भात खान्छ। छिङ्गुगा फाबुल मगयो, साथी चाहिँ भात खान्छ, यो चाहिँ पनि लाउनु मिल्यो। अब यसमा यस्तैमा हामीले हालमनी ऐकै हालमनी के छ, अब भातलाई हामी नोफिमालमा भन्दाखेरि हामी भात भन्दैनौँ, हजुरआमा ठुलो मान्छेहरूलाई भातको ठाउँमा हामी शिक्षा भन्छौँ है त। हालमनी के छ, हजुरआमा चाहिँ शिक्षारल खाना हासिमनिदा, शिक्षारल हासिमनिदा, शिक्षारल मगयो हुँदैन है। फेरि शिक्षा आएपछि पछाडिपट्टि अनिवार्य आधा हुन्छ है त। फापको चाहिँ फाप आधा हुँदैन, फापको चाहिँ फाबुल मक्ता हुन्छ, फाप मक्ता हुन्छ भने शिक्षा पनि खाना खान नै हो, तर शिक्षाको चाहिँ पछाडिपट्टि आधा हुन्छ है त। यो चाहिँ झुक्किनु भएन। शिक्षारुल मगयो भन्ने चाहिँ कहिले पनि हुँदैन, फाबुल हासिमनिदा कहिले पनि हुँदैन है त। पोलाइट भन्दा हासिमनिदा, शिक्षा हासिमनिदा, नर्मल भन्दा फाबुल मगयो, फाप मगयो हुन्छ है त। अब यसमा बुझ्नुभयो तपाईँहरूले, साथी चाहिँ भात खान्छ, साथीले भात खान्छ भयो। अब हालमनी के छ भनेको हजुरआमा चाहिँ भोजन गरिबक्सिन्छ, हजुरआमा चाहिँ भोजन गरिबक्सिन्छ, एकदम राम्रोसँग भन्यो भने होइन त, हाम्रो नेपालीमा त्यही भयो नि त। ल यी र गाको हाम्रो लगभग तपाईँहरूले बुझ्नुपर्ने यति नै हो। लिएर चाहिँ हुन्छ, फाच्छीमा आयो भने यी हुन्छ, फाच्छीमा आयो भने गा हुन्छ। अनि यसको चाहिँ एकदम हाम्रो नोफिमाले एकदम ठुलो मान्छेलाई प्रयोग गर्दा चाहिँ यी र गाको ठाउँमा के छ प्रयोग हुन्छ। के छ चाहिँ फाचिम छ छैन, ख्वाङ्गे अप्सयो, साङ्गन अप्सयो भनेको मतलब छैन है त। यो फाचिम आओस् नआओस् के छ नै प्रयोग हुन्छ। यसमा तपाईँहरूले यति बुझ्नुभयो। अब म तपाईँहरूलाई अर्को तिनवटा शब्द छ, त्यो तिनवटा शब्दमा चाहिँ यो ई र गा, ई र गा अथवा गा मात्र लाग्दाखेरि चाहिँ के हुन्छ सेन्टेन्स, त्यो एउटा सेन्टेन्स नभनौँ, त्यो चाहिँ वर्ड चेन्ज भएर कस्तो हुन्छ त्यो विषयमा पढाउँछ है त। अब जस्तो हामीले नेपालीमा मैले अथवा म चाहिँ अनि को चाहिँ भन्ने खालको त्यस्तो खालको शब्द है त। जस्तो छ, छ भनेको के हो म, ना भनेको के हो, ना भनेको पनि म, अर्को नुगा, नुगा भनेको को, यो तिनवटा यो चाहिँ यसमा चाहिँ जान्नुपर्ने छुट्टै कुरा नोटिस भनौँ के भनौँ है त। त्यो चाहिँ यो तिनवटा। यसमा चाहिँ अब हाम्रो मैले, म चाहिँ, कसले, को चाहिँ भन्दाखेरि चाहिँ हामीले ई र गा लगाउने हो। अब यसमा ई र गामा हाम्रो तिनटैमा फाचिमै छैन, फाचिम छैन भनेपछि सिधा गा लाग्यो, क्लियरली बुझिहाल्यो होइन त। अब यसमा जस्तो छ, छमा गा लगाएर हेरौँ ल, छ गा, नामा लगाऊँ नागा, नुगामा नुगा भयो है त। अब यसमा के यो सही छ त? छमा गा लगाएर यो म चाहिँ मले भयो त, मैले भयो त, नामा गा लगाएर मैले भयो त, यो हुँदैन है त। यो तिनवटा शब्द चाहिँ चेन्ज हुन्छ, अब चेन्ज हुन्छ। त्यही भएर अब यो छ भन्दाखेरि चाहिँ त्यो अब धेरै प्रयोग हुँदैन, जहिले पनि छको ठाउँमा यो गा लगाउँदाखेरिको अर्को जुन बन्छ शब्द त्यो प्रयोग हुन्छ, नाको पनि अर्को जुन शब्द बन्छ त्यो प्रयोग हुन्छ है त। अनि यो नुगाको पनि यो नु गा प्लस अर्को जोड्दाखेरि के हुने भयो, गा, नुगा गा भयो होइन त। अब यसमा चाहिँ के प्रयोग हुन्छ त्यो पनि हेरौँ है त। यो तिनवटाको चाहिँ फरक फरक प्रयोग हुने भएकोले के बन्छ हामी राम्रोसँग हेरौँ है त। छलाई छ गा हुँदैन, त्यो बुझ्नु पर्यो। छ प्लस गा हुनलाई के हो, यो छ भनेको म हो, गा भनेको ले हो, मैले हो नि त, होइन त, क्लियर छ नि। तर अब यसमा यो चाहिँ छ गा नभएर छेगा हुन्छ, चेन्ज भयो, शब्द पुरै चेन्ज भयो। छेगा भनेको के हो त अब? मैले।
म चाहिँ। यो चाहिँ बिर्सिनु हुँदैन ल, यो चाहिँ एक्स्ट्रा नलेज हो है त। यो तिनटामा चाहिँ अहिले मैले भनेको तिनटामा चाहिँ यसरी चेन्ज हुन्छ। छ। अर्को ना, ना प्लस गा, ना प्लस गा के हुन्छ त नेपालीमा? नेपाली भन्दा कोरियनमा ना प्लस गा नागा हुन्छ। नागा भनेको त बाहिर जानु हो कि, कुनै पनि शब्द कुनै पनि मान्छेलाई बाहिर जानु पर्ने नागा, नागा पाली नागा यस्तो भनिन्छ। यसमा अब नागा भनेको युज त हुन्छ तर बाहिर जानलाई युज हुन्छ। अब यो ना भनेको मलाई प्रयोग गर्दा चाहिँ नाको ठाउँमा अब हामीले अर्को शब्द बनाएर प्रयोग गर्नुपर्छ। यस्तै नागा नभएर के हुन्छ त? नेगा, नेगा, नेगा भनेको पनि मैले, नेगा भनेको पनि मैले, म चाहिँ। क्लियर? शब्द चेन्ज हुन्छ। छमा गा लगाउनु लगायो भने छेगा, नामा गा लगायो भने नेगा। अब प्रयोग अब सेन्टेन्स बनाउँदाखेरि प्रायः सबै अब छेगा र नेगा मात्रै आउँछ। छ, यो छ भन्ने शब्द सिङ्गल प्रायः प्रयोग हुँदैन है त। जस्तो घर को जान्छस् भन्दाखेरि म जान्छु हुन्छ नि त होइन। छ खाम्निदा भन्दा पनि छेगा खाम्निदा हुन्छ है त। यो गा लगाउँदाखेरि छेगा खाम्निदा, छ खाम्निदा नि हुन्छ हुनलाई, तर त्यो धेरै प्रयोगमा आउँदैन है त। अब चेन्ज भएर छेगा र नेगा हुन्छ है त। अब हामीले अर्को पढेको थियौँ नुगा, नुगु होइन त। नुगुमा गा लगायो भने के हुन्छ अब यसमा? नु गु गा, नुगुगा। अब नुगुगा भन्न मिल्यो त यसरी? मिल्यो त मिल्यो, नुगुङ्गा भन्ने हुन्छ। नुगुङ्गा अर्को त्यो अर्कै शब्द हो होइन, त्यो सुन्दा उस्तै उस्तै हुन्छ। तर अब यसमा यो नुगुगा नभएर चाहिँ अब घट्छ नुगा। कसले, नेपालीमा नुगा भनेको को, कसले को, को भनौँ है त। नुगा भनेको को भयो, नुगा भनेको को भयो। अब यसमा कोले, को चाहिँ यस्तो हुन्छ है त। यसको नेपालीमा ठेट चाहिँ यो हुन्छ। अब यसको एक दुईटा बनाएर हेरौँ न त शब्दहरू। छलाई छेगा, नालाई नेगा, नुगा, नुगुलाई नुगा है त। यो तिनटा शब्द क्लियर। अब यसमा हामी एक दुईटा बनाएर हेरौँ है त। कसले कफी खान्छ? कसले कफी खान्छ? कसले भन्नलाई के पढाएको थियौँ हामीले? कोले भन्दा के पढाएको थियौँ हामीले अघि? नुगा, नुगा, कोले, कसले एउटै होइन त, हो नि नेपालीमा कोले र कसले भन्ने एउटै हो। नुगा कफीलाई खफी। अब यसमा उल रुल लाउनै पर्छ। कफी रुल मासिय अथवा कफी मासिदा नै हुन्छ, मासिया नै लेखौँ न त। नुगा खफी रुल मासियो। मास्ययो, नुगा कफी रुल मास्ययो। कसले कफी खान्छ? अब एन्सर दिउँ, मैले खान्छु। मैले भन्नलाई के थियो? छेगा, छेगा कफी रोल मास्यायो। अब यसमा बनाएर हेरौँ है त। को चाहिँ घरमा छ? को चाहिँ घरमा छ नेपालीमा है त। जस्तो को चाहिँ घरमा छ? को चाहिँ घरमा छ? यसलाई नुगा अघिको जस्तै नुगा घर भनेको छिप। अब हामीले मा भन्नको लागि ए पढेको छौँ। नुगा छिबे छ भन्नको लागि नुगा छिबे इम्निक्का, हामीले हिजो अस्ति पढेको वाला नुगा छिबे इम्निक्का यत्तिकै भन्दा भयो बुझ्नको लागि। नुगा छिबे इम्निक्का, घरमा को छ? अब म छु, अब जस्तो मानव फोन गरेर सोधेको, घरमा को छ भनेर सोधेको सिधा, अथवा कुनै साथी बाहिर गइरहेछ ढोकाबाट बाहिर, अनि ऊ चाहिँ ढोका लाएर निस्क्यो, तर घरभित्र को छ भनेर सोध्नलाई घरमा को छ भन्दा मेरो साथी छ त्यहाँ चाहिँ, अथवा कोही छ भन्नु पर्यो भने अब के भन्नु भयो नि त भन्दाखेरि साथी छ भन्यो भने छिङ्गु, छिङ्गुगा 있어요, साथी छ। तर फोन आयो, को बोले, घरमा को छ भनेर सोध्यो, घरमा को चाहिँ घरमा छ भनेर सोध्यो, म छु है यति मात्रै भन्नु पर्यो भने चाहिँ अहिलेको जस्तो छेगा, छेगा छिबे 있어요, म चाहिँ घरमा छु। 나머지는 다 밖으로 나갔어요। अरू सबै चाहिँ बाहिर गएका छन् अथवा अरू सबै बिजी छन्। अम्मा आप्पा 회사에 갔습니다, 일하러 갔습니다, त्योभन्दा पनि भयो, बुवा मम्मी चाहिँ काम गर्न गइसक्नुभयो भनेर भन्दा पनि भयो है त। नुगा छिबे इम्निक्का, घरमा को हुनुहुन्छ, 친구가 있어요, 제가 집에 있어요, म घरमा छु, म चाहिँ घरमा छु भनेर मैले तपाईँहरूलाई इरगाको सेन्टेन्स बनाएँ है त लगाएर। आजलाई तपाईँहरूलाई मैले इरगाको विषयमा यही नै पढाएँ। ले चाहिँ हुन्छ, नोफिमाल केस हुन्छ, फाच्चिम आउँदा इ हुन्छ, फाच्चिम नआउँदा गा हुन्छ। नेपालीमा ले चाहिँ। अनि यसको मैले तपाईँहरूलाई यो दिएँ अवी सब्जेक्ट। यसले चाहिँ हाम्रो सब्जेक्टमा चाहिँ अनिवार्य लाएर आउने कुरा ईगा उन्नुन चारवटा, त्यसमा मध्ये यसले चाहिँ ले र चाहिँको उच्चारण गराउँछ है त। जस्तो छिङ्गुलाई छिङ्गुगा सादा, सादा चाहिँ भिएसटी हो, सादा चाहिँ हुँदैन है त, सादालाई चाहिँ केही पनि हुँदैन। सनमुल पनि हाम्रो के हो, सब्जेक्ट होइन, त्यही भएर अहिले यहाँ चाहिँ सब्जेक्ट थिएन, त्यही भएर यसलाई सनमुल उल लाग्छ, यो पनि नगरौँ। हालमनी चाहिँ हाम्रो सब्जेक्ट हो, हालमनी केस हुन्छ नोफिमाल। अर्को सन्सेङनिम पनि नोफिमाल। यसरी हामीले यसको यो उदाहरण हेऱ्यौँ। अब तपाईहरुलाई यसमा केही त्यस्तो नबुझेको कुराहरू बाँकी छ, ले चाहिँलाई के भन्ने अथवा सेन्टेन्समा सब्जेक्टको पछाडि इ र गा उन र नुन आयो भने के भनेर उच्चारण गर्ने भन्ने कन्फ्युज अझ पनि छ भने एकचोटि फेरि हेर्नुहोला। बुझ्नु भएन भने मलाई सोध्नु, म तपाईहरुलाई यसको विषयमा बताउनलाई जुनसुकै बेला पनि सम्भव हुनेछु है त, एभाइलेबल हुनेछु, मलाई सोध्न सक्नुहुन्छ। अब हामी अर्को नेक्स्ट क्लासमा चाहिँ हामी यस्तै कुनै इ र गाको ठाउँमा अथवा नाउनको ठाउँमा के लगाउने, के छ नयाँ, के पढ्ने, त्यो म हेरेर तपाईहरुलाई बेसिक लेभलकै अर्को एउटा कक्षामा उपस्थित हुनेछु, अर्को एउटा भिडियो बनाएर। त्यतिन्जेलसम्मका लागि कोरियन भाषा राम्रोसँग पढ्दै गर्नुहोला। शब्दहरू सकेसम्म तपाईँहरूले डिक्सनेरीहरू खोजेर, इन्टरनेटबाट खोजेर मिनिङ चाहिँ जति सके कण्ठ गर्नुहोला। मिनिङ जति सके कण्ठ गर्नुभयो त्यति सके चाहिँ मैले तपाईँहरूलाई यसरी सेन्टेन्स बनाउनु मलाई सजिलो हुन्छ है त। किनभने तपाईँहरूलाई यो छिप भनेको अलरेडी थाहा हुनु पर्यो। यो इम्निक्का भनेको तपाईँहरूलाई मैले अस्ति पढाएको छ हो भनेर क्वेसन सोद्धाखेरि लगाएको, यो अनिवार्य अस्तिको जानेको हुनु पर्यो। अनि तपाईँहरूको हाम्रो छिङ्गु भनेको साथी अनिवार्य जानेको हुनु पर्यो। सादा किन्नु, सनमुल उपहार, हालमनी हजुरआमा, सन्जेङनिम टिचर, यी शब्दहरू तपाईँहरूले चाहिँ जान्नुभयो भने मलाई पढाउन अझ सजिलो हुन्छ। र तपाईँहरूलाई शब्द जानिसक्नुभयो भने यो इ र गा लगाएको त ए त्यसमा त्यो लगाएको हो भन्ने कुरा तपाईँहरूले एकदम छिटो बुझ्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ शब्दहरू एकदम धेरै पढ्नु होला खोजी खोजी। त्यसमा अनि हामी सेन्टेन्स बनाउँदै जाँदा तपाईँहरूको अझ धेरै इम्प्रुभ हुन्छ। ग्रामर जति राम्रो बलियो भयो हामीले दैनिक जीवनमा बोल्न त्यति नै धेरै सक्छौँ। त्यसको लागि मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला। मन पऱ्यो भने लाइक, सब्सक्राइब र कमेन्टहरू पनि गर्न नछुटाउनुहोला। म तपाईँहरूलाई यस्तै कोरियाको जीवनशैली, कोरियाको पढाइ यस्तो विषयमा भिडियोहरू बनाइरहनेछु है त। यतिन्जेलसम्मका लागि धन्यवाद। हस्त, 감사합니다। 다음에 봅시다।